मैले भन्छु नि, एआई भनेको छ नि सुनको ओखर हो।
तिमीले त बुढी छ तर सुत्न मिल्दैन जस्तो कुरा गर्दै।
त्यो एआई म्युजिकमा अहिले पनि याद गर्नु, धेरैमा लाइफै छैन, त्यो डाइनामिक्स हुन्छ, त्यो ह्युमन नै छैन क्या त्यसमा, हुन्छ नि त्यो
Welcome to Guitar Shop podcast. We are here with Hari once again. Welcome, Hari. हामी दुईजना we are hosting this episode. This is our second episode and the topic of this episode is, will AI replace
human
human? Basically musician भनौँ न, म्युजिसियनलाई चाहिँ हामीले एआईले रिप्लेस गर्छ कि गर्दैन भन्ने टपिक हो होइन।
musician
त्यसको बारेमा डिस्कस गर्न खोजेको। पहिला एउटा हार्ट ब्रेकले एउटा मान्छेले एउटा गीत लेख्थ्यो भने अहिले हजारौँवटा हार्ट ब्रेकको कोलाबोरेसनमा गीत लेखिँदैछ।
डाटाले
के छ यो तपाईँको भनाइ चाहिँ यसमा?
होइन, ठिकै हो। अब एआईको कुरा गर्नुपर्दा धेरैलाई थाहा छ आजकल होइन, एआई अब कस्तो कस्तो पाराले अब हुन्छ नि डेभलप हुँदैछ, अझ दामी दामी सबै कुरा निस्किसक्यो होइन। अब यसको अब हामीले दुवै पक्ष हेर्नुपर्छ हुन्छ नि, अब राम्रो पनि हेर्नु पऱ्यो, नराम्रो पक्ष पनि हेर्नु पऱ्यो। अब त्यही हिसाबले चाहिँ आज हामी यो भिडियोमा कुरा गर्नु पर्ला नि त होइन।
एकदम आजको यो एपिसोड चाहिँ हामीले एकदमै क्ल्यारिटीमा 2026मा एआईको रेलिभेन्स म्युजिसियनको लागि र आउने दिनहरूमा एआईले गर्न सक्ने केपेबिलिटिजहरूलाई हामीले एक्सप्लोर गर्छौँ। प्लस नेपालीहरूलाई चाहिँ भनौँ न वर्ल्डमै फरक परिरहेको छ नि त। So we in context to Nepal, is it going to help us to build a better musician or it is going to create more chaos? त्यसको बारेमा पनि डिस्कस गर्छौँ हामी आज।
ल आफूलाई चाहिँ नि फर्स्टमा भनौँ त एआई अलिकति कस्तो लागिरहेछ?
होइन, अब म त्यही त, अब के चाहिँ भइरहेको हो, like let's start with what is happening होइन। What is ह्यापनिङमा मैले चाहिँ मेरो पर्सनल एक्सपिरियन्समा मैले सुनो चलाएँ होइन। Like I'm not a musician, I don't claim myself to be musician now होइन। सो एज अ म्युजिसियन मैले चाहिँ अब म नन म्युजिसियन भएर पनि मैले गीत बनाइदिएँ यार, कसम गीतै बनाइदिएँ, म गीतै सुनाइदिन्छु मलाई होइन।
हो
मैले अब यसको बारेमा बोल्नुपर्छ भनेर ट्राई गरेको, I inputted the lyrics अनि मैले एउटा मेलोडी हावा स्टाइलमा आफ्नो एउटा मेलोडी बनाएँ। मेलोडी यत्तिकै हा गरेर गाइदिएँ मेरो बेसुरा आवाजबाट। अनि त्यसपछि लिरिक्स मेलोडी दिइसकेपछि त बनाइदियो, फुल गीतै बनाइदियो भने, फुल गीतै के रेडी टु गो,
बनाइदियो हो, त्यो पनि मिनेटमा होला फेरि।
मिनट्स 3 मिनट्स। अब यही कुरा जस्ट गिभिङ अ कन्टेक्स्ट के, यही कुरा एउटा नर्मल म्युजिसियनले प्रपर हाम्रो ट्रेडिसनल तरिकाले गर्ने हो भने कति टाइम लाग्छ होला?
लाग्छ। अब त्यो ह्युमनमा चाहिँ नि अब यति नै टाइम भन्ने हुँदैन। अब जस्तो कि हाम्रो चाहिँ नि इमोसन फिल, अब कुन इन्भाइरोमेन्ट भइरहेछ त्यो बेला उसले कस्तो फिल गरिरहेछ। कहिलेकाहीँ चाहिँ अब मेरो पनि गीतहरू हुन्छ नि आधी घन्टा 40 मिनटमै फुल सिद्धिएको नि छ, कहिलेकाहीँ अब 400 दिन पनि लागेको छ,
लाइक तिमीले होइन लेखेर म्युजिक कम्पोज गरेर सबै गरेर 40 मिनटमा सिद्ध्याएको के एआई हो क्या तिमीले?
40 मिनट। कहिलेकाहीँ त्यस्तो नि हुन्छ, क्विकवाला नि हुन्छ। होइन त्यो मैले भने नि त्योवाला चाहिँ नि कहिलेकाहीँ त्यो हुन्छ क्या, टक टक होइन, फर्स्टमा ढ्याका आयो इन्ट्रो यस्तो कोरस यता गऱ्यो त्यो रिपिट यता गर्दा कहिलेकाहीँ हुन्छ। तर त्यही कुरा मैले भने 400 दिन लागे पनि छ क्या, हुन्छ नि। अब त्यो भन्नु खोजेको चाहिँ नि depend, अब
अनि there are songs that musician take it for years before they release it.
त्यो अब Depend गर्छ क्या त्यो चाहिँ नि होइन। अब जस्तो कि एआईमा चाहिँ डिपेन्ड गर्दैन फेरि, उसले त फेरि एकैछिन
त्यही त एआईको लाइक मैले अब भनौँ न टु बी भेरी फ्रेङ्कली मैले युज गर्दाखेरि मेरो एक्सपिरियन्स चाहिँ एक्ज्याक्टली चाहिएको 100% ननिकाले पनि टु the closer 80% 85%को feel, त्यसको मेलोडी, त्यसको कम्पोजिसन, त्यसको हुन्छ नि धेरै कुराहरू जुन चाहिँ एउटा नर्मल म्युजिसियन जसले चाहिँ स्टार्टिङ आउट गरिरहेको छ उसले अब गीत लेख्न बल्ल बल्ल सिक्ने कि कम्पोजिसन सिक्ने कि यो सिक्ने भन्ने हुन्छ नि त। अनि उसको लागि त I think खतरा कुरा हो नि।
दामी त्यो पनि हो। अब तर खास एआई चाहिँ नि अब कहाँनिर ऊ भइरहेछ नि, एआई is all about अब डाटा बेस हो क्या होइन। अब संसारमा जति पनि डाटा छ म्युजिक सम्बन्धी चाहिँ उसले डाटा लिन्छ, अनि के चाहिरहेछ अब कसले चाहिँ नि प्रम्प्ट बेस हुन्छ नि त, त्यसमा त प्रम्प्ट
अनि प्लस यो पनि भनाइ छ नि त तपाईँको, भन त तिमीले प्रम्प्ट बेस्ट।
जस्तै कि प्रम्प्ट हाल्यो होइन, प्रम्प्ट जस्तो हाल्यो अब त्यस्तै उसले बनाउन ट्राई गर्छ। तर त्यो प्रम्प्ट हालिसकेपछि त्यहाँ भएको चिजबाटै चाहिँ उसले बनाउँछ क्या,
मैले त्यही भन्न खोजेँ कि एक्जिस्टिङ म्युजिसियनहरूले जति म्युजिक बनाए अहिलेसम्म त्यही डेटालाई युज गरेर क्लोन गर्ने, भोइस क्लोन गर्नेदेखि लिएर धेरै कुराहरू भइरहेको रहेछ।
फिक्सन बनाएको छ है त्यसबाटै उसले हो, अब भनेपछि त्यही डाटा लिएर अब यहाँनिर अब त्यही हो, अब यस्तो क्या, अब त्यही data लिएर चाहिँ नि उसले त्यो डाटाभन्दा बाहिरको चिज बनाउँदैन क्या फेरि, त्यो चाहिँ प्रब्लम हो क्या।
लाइक सुनोलाई पनि I think they are taking inspiration from YouTube भनेपछि त्यो
त्यो डाटाले त्यही बेसमा मात्र बनाउँछ, तर ह्युमनको ठ्याक्कै अपोजिट छ। हामीले धेरै गीतहरू सुन्छौँ, लिसन गर्छौँ, एआईलाई दिएला होइन, तर त्यसबाट चाहिँ डिफ्रेन्ट बनाउन सक्छ हामीले। ह्युमनले डिफ्रेन्ट बनाउन सक्छ, एआईले सक्दैन। एआईले चाहिँ त्यो डाटा बेसभित्रै बसेर बनाउँछ होइन। त्यो भनेपछि त्यसमा नयाँ कुरा
तर डेटाबेस चाहिँ यति ठुलो भइसक्यो कि still something new comes out of it के।
किनभने सबैले चलाइरहेछ नि त, सबैले त आफ्नो इनपुट पनि दिइरहेछ नि।
हो
सर्च इन्जिनै इनपुट त हो नि खास त होइन।
हो, अहिले वान अफ the popular चलेको एप एआईमा मैले देखेको सुनो है, इजी टु युज।
सुनो सुनो, किन इजी टु युज छ नि त।
यो सुनो एआईले गर्दा what are the भनौँ न good challenges that you see that is come up as a भनौँ न, because not as also musician but also music producer के, लाइक भन्छ नि एडको लागि बनाउनुपर्छ, के के को लागि बनाउनुपर्छ नि त, सुनोले गर्दाखेरि के भइरहेको छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब म्युजिक कस्तो बन्छ भन्दा नि कस्तो चाहियो त पहिला हामीले त्यही त गर्छौँ नि। जस्तै कि अब रिल बनाउने रिक्वायरमेन्ट हुन्छ नि त, कन्टेन्ट बनाउनलाई चाहिरहेको कि अब बिजिएम पछाडि ब्याकग्राउन्डलाई चाहिरहेको कि कस्तो चाहिरहेछ।
रिक्वायरमेन्ट
अनि अब यो कुराले चाहिँ के भयो भन्दाखेरि पहिला पहिला हामीले म्युजिक बनाउँदाखेरि त अब ह्युमनाइज जसरी नै हामीले त एउटा एक ठाउँ बसेर एरेन्ज गर्नै पर्थ्यो नि त। अनि त्यसको जस्तो कि अब प्राइस अब कसैले कति दिने बजेट भन्दाखेरि त त्यो बजेट कम होस् वा ज्यादा हो, धेरै भयो नि थोरै बजेट भयो नि काम त गर्नु पर्थ्यो नि त, भने चल्नु त पर्थ्यो नि।
चल्नु पर्थ्यो
अब चाहिँ के छ भन्दाखेरि अब जब यो एआई अब भयो नि, अब चाहिँ के हुन्छ भन्दाखेरि अब त एउटा अप्सन आयो क्या, जस्तो कि अब बजेट कम भयो नि ल आधी काम चाहिँ यसलाई गर्न दिन्छु भन्ने भयो नि त होइन। एआईले आधी चाहिँ नि हुन्छ नि पुरै गर्न सक्छ, तर अलिअलि डिफ्रेन्ट त निकाल्नु पऱ्यो।
या पुरै कामै उसले पनि गरिदिन छ।
त्यसको लागि चाहिँ नि बजेटको लागि चाहिँ यो कुरा चाहिँ दामी लाग्यो मलाई।
सो मैले देखेको चाहिँ you as a music producer हजुरको वान एफिसियन्सी बढाइदिएको छ, अनि अर्को भनेको चाहिँ you as a music producer because you only know how to run the software and to compose the music, कस्तो खालको म्युजिक चाहियो भन्ने नै क्रिएटिभिटी त तपाईँबाट नै आएको हो नि त।
आएको।
अनि त्यसलाई चाहिँ युटिलाइज गरेर you can actually sell more of your products भनौँ न।
अब मैले भनेको त्यही हो क्या, जस्तै अब हाम्रो कन्टेन्ट जस्तै मानौँ कि एउटा मेरो अब इक्जाम्पलको लागि एउटा 15 सेकेन्डको रिल छ, अब त्यसलाई मैले फिल मेरो सबै त दिनु पर्दैन नि त। अब त्यस्तो कन्टेस्टमा चाहिँ ल एआई ल यो बना त एउटा एकछिनको लागि भनौँ न, त्यो सर्ट टर्म चाहिरहेछ, हतार चाहिरहेछ होइन, त्यो
भनेपछि what you trying to say is that समय कम समयमा राम्रो आउटपुट निकाल्न छ होइन, प्लस अब यो गेम नै कन्टेन्टको क्वान्टिटीको भएको छ, क्वान्टिटीकोमा चाहिँ you can win this होइन, सोसियल मिडियाहरूमा यताउतिहरूमा युज गर्नलाई चाहिँ पर्फेक्ट नै हुनसक्छ।
छिटो चाहियो क्वान्टिटीको। हो। अब एउटा मिक्स मास्टरै 5 मिनट पनि लाग्दैन त्यो। अब भनौँ न एउटा इन्टरनेट फास्ट छ भने त 2-3 मिनटमा अपलोड गरेर मिक्स मास्टर हानिदिन्छ।
अब I don't know हाम्रो अडियन्सहरूमा कतिजनाले चाहिँ चलाइसक्नु भएको छ सुनो एआई होइन,
धेरै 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 सुनो होइन, अरू अरू पनि धेरै धेरै अरू।
अरूहरू के के छन्, like what do you suggest to people to check out?
अब होइन होइन, सुनो चाहिँ नि इजिएस्ट भयो होइन। अब खास स्याम्पल त्यो के सुनो जस्तो जेनेरेटै गर्ने टाइप भन्दा नि स्याम्पलहरू चाहिँ धेरै जेनेरेट गर्ने चाहिँ नि एआई छ होइन। स्याम्पल भनेको अब जस्तो कि मलाई यो गीतमा तबला चाहियो, जस्तै यो गीतमा यो चाहियो, त्यो टाइपको। अब सुनोले चाहिँ नि गेम चेन्ज कहाँ हो, अब हो त्यो त्यस्तो हो।
So मैले देखेको त्यो तबलाको तक तक गरिदियो भने उसले बनाइदिने तबला त्यस्तैवाला हो।
अब त अब सुनो चाहिँ नि कहाँनिर आइदियो भन्दाखेरि सुनो चाहिँ नि फुल प्याकेजमा आइदियो क्या सबै त्यो ओभरअल।
ए गीत पनि आवाज पनि सबै।
अनि मेन त प्रम्प्ट गर्ने बित्तिकै सजिलो नि भयो, त्यहाँ केही उसलाई इन्स्ट्रक्सन धेरै दिइरहनै नपर्ने भयो नि त होइन।
अँ अँ अँ
त्यो भएर सुनो चाहिँ नि अब मेरो विचार अरू हेरी चाहिँ नि सुनो धेरैले अब चलाइ पनि रहेछन्, नत्र अरू पनि अब धेरै अब सबैको नाम लिएर त सायद छैन, अब चलिरहेको चाहिँ नि हामीले अब स्याम्पलको लागि पनि धेरै युज गरिरहेको हुन्छ होइन। अब मेन चाहिँ नि अब कतिले गर्छ, खास हामीले जुन युज गरेर सफ्टवेयर हुन्छ नि आजकल त्यसमै पनि धेरै स्याम्पलर दिन थाल्छ क्या।
दिन थाल्छ क्या। सो I मैले देखे जस्तो चाहिँ क्रिएटर्सहरू जो चाहिँ क्रिएटिभ छन्, जो आर्टिस्ट छन्, उनीहरूकै टुलहरूमा नै एआई इम्बेडिङ भइरहेको छ।
छ छ छ।
अनि नेक्स्ट 5 इयर्समा I think it will go crazy, next level जान्छ जस्तो लाग्दैन?
अब जस्तै कि हरेक सफ्टवेयरमा एउटा एआई भन्ने एउटा के न के पार्ट राख्दै आउँछ, चाहे त्यो अब अहिले भनौँ न हामीले भिडियो एडिटिङ सफ्टवेयरमै भयो, फोटोसप होस्, प्रिमियर होस्, जहाँ पनि एआईको पार्ट त राखिदिएकै छ क्या, यसले यस्तो जेनेरेट गर्न सक्छ भनेर
राखिदिएकै छ, राखिदिएकै छ। सो एआईलाई हामीले छोड्न सकिँदैन
होइन। एआई नहुँदा नि केही चाहिँ हुँदैन फेरि।
होइन, हुँदैन। तर मैले भन्न खोजेको जो अब म्युजिसियन बन्न खोजिरहेको छ अहिलेको नयाँ म्युजिसियन, अब भनौँ न नेपालमा अलिकति एआईप्रति एउटा लेभल, मैले म्युजिसियनहरूसँग कुरा गर्दाखेरि चाहिँ Still very reluctant to use AI.
होइन, यो एआई जुन हाम्रो पछि जेनेरेट भएपछि कतिवटा नेपाली सङहरू पनि एआईले बनायो नि त। त्यो एआईको भोइस पनि फर्स्ट फर्स्टमा जेनेरेट हुँदा त कम भाइरल गयो त होइन।
त्यही त, अहिले लास्ट टिकटकमै कति भाइरल गयो।
त्यही गीत, त्यही गीतहरू होइन, अब आफै अब नेपाली लिरिक्स होइन त्यो राखेर दामी नै बनाइदियो, तर सुन्दाखेरि मजा आउँछ होइन। तर ओभरअल त्यही हो, लास्टमा आएर अब टुल हो होइन। अनि होइन, तर फिल चाहिँ नि एआईको फिल चाहिँ नि फेरि छैन है, फेरि यो चाहिँ नि मान्नुपर्छ सबैले।
तर गेम भ्युजको मात्र त होइन होइन होइन।
एआईको म्युजिकमा चाहिँ नि त्यो जीवन भन्ने, लाइफ भन्ने कुरा चाहिँ हुँदैन होइन। लाइफ चाहिँ भ्युज छ, अब सबै छ, तर लाइफ चाहिँ
भ्युज छ नि त। त्यो लाइफ त अब कतिवटा म्युजिक भिडियोमा पनि छैन नि नेपालीहरूको म्युजिसियनहरूमा पनि लाइफ नभएको म्युजिकहरू त बजाइरहेछ नि त।
होइन। अब त्यो त म्युजिसियनहरू त्यो त हुन्छ हुन्छ बजाएर आउँछ, तर एआईमा चाहिँ नि लाइफ चाहिँ नि तपाईँले त्यो सुन्दाखेरि नै थाहा हुन्छ, त्यो सुनिरहेकै चिज हो, बनिरहेकै चिज हो भने त्यो मिसिन जस्तो क्या हुन्छ नि। अब मैले अब एउटा बिस्कुट फ्याक्ट्रीमा चाहिँ बिस्कुट एउटै टाइपले छापिरहन्छ नि त, त्यो टाइपको क्या। अब त्यो हातले बनाएको मोमो होइन क्या, त्यो मिसिनले बनाएको मोमो हुन्छ नि, एउटै टाइपको त्यो हुन्छ नि, त्यस्तो हुन्छ क्या। अब
अब सोच्यो घरमा खाएको मोमो र प्याकेटवाला मोमोको फरक।
हो, त्यो मिसिनले बनाएको चिज हो नि त। अनि त्यो सेम साइज सेम क्वालिटी सब हुन्छ। अनि भोलिपर्सि के हुन्छ होला मेरो विचारमा भन्दाखेरि सबैको सेम हुन्छ क्या त्यो।
अनि so do you think eventually ह्युमनले गर्ने मिस्टेक नै सबैभन्दा क्रिएटिभ कुरा भइदिन्छ? Do you think it is possible? जस्तो एआईले चाहिँ पर्फेक्ट निकाल्छ नि त, अनि ह्युमनले त पर्फेक्ट गर्दैन त्यो कुरा।
गर्दैन
अनि त्यो इम्पर्फेक्सनमै मान्छेहरूले चाहिँ ब्युटी खोज्न थाल्ने हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ म्युजिकको टर्म्स एन्ड कन्डिसनमा क्या।
होइन।
जस्तो अहिले मैले वान अफ the song जुन यो धुरन्धरको सचदेवले बनाएको, उसले चाहिँ अब लास्टको 4-5 घन्टा थियो, उनीहरूले त्यो एउटा सङ बनायो कि, अनि लास्टको उसको त्यो म्युजिकमा अफ बिट हान्दैछ कि उसले त्यो म्युजिकै होइन, अनि त्यो अफ बिट हानेको म्युजिक नै राम्रो लागिदिरहेको कि होइन त्यो, because यो उसले आफ्नो ब्रेन चलाएर उसले त्यो जानी जानी इन्टेन्सनल मिस्टेक हुन्छ नि, I don't know त्यो म्युजिसियनहरूले कतिजनाले गर्छन् होइन।
हुन्छ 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 होइन, छ पहिलादेखि छ, 60sदेखि नै अब बिटल्सदेखि लिएर पहिला पहिलाको पनि छ त्यो। अब त्यो हुन्छ नि, त्यो टाइममै नबसेर होइन, टाइमिङै डिफ्रेन्ट गराएर त्यो जानी जानी मिस्टेक गरा जस्तो देखिन्छ।
हो,
तर यस्तो हो क्या, मिस्टेक त्यो मास्टर उसले अब जस्तै कि एउटा इक्जाम्पल कस्तो हुन्छ भनेदेखि भर्खर भर्खर खेल्न आउने भनौँ न, अब हाम्रै अब बच्चाहरू भर्खर भर्खर खेल्न आउने हुन्छ क्या।
तर त्यो मिस्टेक त्यो मास्टर हो जस्तो लाग्छ।
एउटा इक्जाम्पल दिउँ न, एउटा ब्याडमिन्टन खेलिरहेको छ भर्खर भर्खर, मजाले फोर्स गरेर, तर एउटा चाहिँ भर्खर भर्खर खेल्न आउने एउटा मास्टरलाई राखिदियो भने उसले जिस्की जिस्की खेलिदिन्छ क्या उसँग होइन। मिस्टेक होस् तर उसले जिस्केर खेलिदिन्छ क्या। त्यो भने उसलाई त्यो बिगार्न नि आउँछ, त्यो बनाउन नि आउँछ क्या।
But is having fun with it खालको।
अँ हो। अब त्यस्तै अब वर्ल्डको टप टप म्युजिसियनहरूले अब मानौँ न कतिवटा भन्छ बजाउँदा बजाउँदा त्यहाँ मिस्टेक गरे जस्तो गराएर फेरि त्यो त्यही ठाउँमा ल्यान्ड गराइन्छ क्या होइन, फेरि मिस्टेकबाट फेरि त्यो चाहिँ एउटा कस्तो पनि हो भन्दाखेरि अब त्यो म यो पनि गर्न सक्छु त्यो पनि गर्न सक्छु क्या, त्यो भन्ने टाइपको क्या।
अनि मैले देखेको चाहिँ अडियन्सहरूलाई चाहिँ one ways where eventually in the future you can differentiate whether it is from AI or not भनेर कुरा।
अँ
जस्तो आवाजले त अहिले हामीले छुट्याउन सकिरहेछौँ होइन, फ्युचरमा त्यो पनि गाह्रै होला जस्तो लागिरहेछ मलाई।
अब फ्युचरमा दामी होइन, तर मैले भनिहालेँ नि त्यो थाहा हुन्छ एआईको चाहिँ नि लगभग 15-20 चोटि एउटा गीत सुनेपछि अब होइन पत्तै लगाउने हो भने त, डिटेक्टै गर्ने हो भने त लाइफ छैन क्या त्यो एआई म्युजिकमा। अहिले पनि याद गर्नु धेरैमा लाइफै छैन, त्यो डाइनामिक्स हुन्छ, त्यो ह्युमन नै छैन क्या त्यसमा हुन्छ नि, त्यो छैन क्या, त्यो थाहै थाहा हुन्छ क्या, जस्तो त्यो फिलै हुँदैन, त्यो फिलै हुँदैन। त्यो बजाएको हुन्छ नि पर्फेक्ट छ, पर्फेक्ट पिच छ, पर्फेक्ट इन्स्ट्रुमेन्ट छ, सबै पर्फेक्ट छ क्या, तर त्यो कुरा चाहिँ ह्युमनै हुँदैन क्या, इरर हुन्छ क्या त्यहाँनिर।
सो हामी अब लाइक अगाडि बढ्दै गर्दाखेरि एआईको अब एआई त यहाँ आइसक्यो, यसलाई युटिलाइज गर्ने कुराहरू नगर्ने कुराहरू आफ्नो ठाउँमा छन् होइन, तर यसको गुड पक्ष हामीले अलिकति एक्सप्लोर गऱ्यौँ, टाइममा डेलिभरी गर्न पायो, प्रोजेक्ट्सहरू छिटो गर्न पायो, स्याम्पलिङ छिटो गर्न पायो होइन, लाइक धेरै कुराहरू।
छिटो धेरै कुराहरू।
मैले देखेको अर्को एउटा पक्ष पनि के राम्रो छ भन्दाखेरि खर्च के पैसा।
अँ त्यही त बजेट
मेरो अब म एज अ म्युजिसियन मैले अब 5वटा गीत लेख्न छ, गीत कम्पोज गर्न छ, मैले रिलिजै नगरे पनि त्यसलाई प्रिपेयर गर्नको लागि त त्यसलाई अब भनौँ न डेमो ट्र्याकहरू बनाउन या स्याम्पलिङ गर्न, अब म प्रड्युसरकहाँ जान्छु, अब मेरो गीत यो हो, अब यसको म्युजिक चाहिँ राम्रो बनाउनु पऱ्यो भनेर बनाउन दिँदाखेरि उनीहरूले आफ्नो क्रिएटिभिटी युज गरेर एउटा स्टाइलको बनाइदिनुहुन्छ।
as a demo track. अँ
अनि त्यो डिफ्रेन्स धेरै हुन्थ्यो जस्तो लाग्छ कि।
अँ
Like because me as a director, मैले चाहिँ मेरो म्युजिक डिरेक्टरलाई गएर मलाई यस्तो खालको म्युजिक चाहियो भनेर रेफरेन्स सुनाउँथेँ नि त, कुनै कसैले बनाएको रेफरेन्स सुनाउँथेँ।
बनाएको रेफरेन्स, अब आफ्नै रेफरेन्स।
अब मेरो अहिले चाहिँ मेरो रेफरेन्स चाहिँ मेरो रेफरेन्स भयो कि शब्ददेखि भावदेखि त्यसको फिलिङदेखि ट्याक्क मिलाएर मैले दिन्छु। That is also I think one of the benefit. त्यसले गर्दाखेरि नेपाल जस्तो देशमा जहाँ चाहिँ भनौँ न रिसोर्सेसको यति कमी छ, not everybody has a studio, not everybody has a mentor like you, or not everybody has access to all the information that they can होइन। तिनीहरूले चाहिँ भनौँ न सुनो जस्तो एपलाई राम्ररी एक्सप्लोर गर्न सक्यो। उसको आफ्नो मैले देखेको स्टोरी टेलिङ ट्यालेन्ट भनेको उसले कथा लेख्न सक्ने, उसको आफ्नो क्रिएटिभिटीले धुन बनाउन सक्ने मान्छेले त एक्सप्लोर गर्न सक्छ जस्तो लाग्छ नि।
सक्ने त्यो पनि हो, तर फेरि यहाँनिर के एउटा फल्ट छ फेरि यही कुरामा चाहिँ नि भन्दाखेरि आफूले भन्यो नि त मैले होइन, अब जस्तै रिफरेन्स दिन सक्यो भने नि त अब यो कुरामा चाहिँ कस्तो हुन्छ भने अब धेरै स्टुडियोहरू अब हामीले काम गर्दाखेरि चाहिँ नि कतिवटा लाइन चाहिँ जस्तै मानौँ कि अब एउटा भर्स थियो, त्यसमा चाहिँ मानौँ कि इक्जाम्पलको लागि एउटा गिटार वा पियानो बजाउनु हामीले बोलायौँ एउटा सेसन आर्टिस्टलाई हो।
के गुड पक्ष ब्याड पक्ष भइरह हो क्या अहिले?
अब कतिवटा पक्षमा चाहिँ नि आर्टिस्टले जे भन्यो ल यस्तै गरिदिनु है, यो मेलोडी चाहिँ यही हो, मेन मेलोडी यही बजाउनु भने बजाउनु दियो। अनि यसमा चाहिँ कहिलेकाहीँ हुन्छ नि यसो फ्री यतिकै बजाउनु त भन्दाखेरि चाहिँ त्यो मेन मेलोडी भन्दा दामी कुरा कहिलेकाहीँ बदिन्छ क्या। हो
So it can be the limitation of your creativity as well भन्न खोजेँ।
हो हो। अब यो चाहिँ कस्तो भयो भन्दाखेरि तिमीले यस्तै दियो होइन, तर त्यही दामी हो भनेर तिमीलाई चाहिँ दामी लाग्यो नि त, तर उसलाई कसैलाई त्यो कुरा फ्री छोड्दाखेरि त्योभन्दा दामी बन्थ्यो भने होइन।
मलाई दामी लाग्न सक्छ, ह्युमन क्रिएटिभिटीले त्योभन्दा राम्रो निस्किन्थ्यो भन्ने मैले कुरा।
किनभने ह्युमन क्रिएटिभिटीको चाहिँ लिमिट छैन।
अनि तर मैले भन्न खोजेको त्यो स्याम्पलिङ बनेर बनिसकेपछि एउटा स्याम्पल त आयो नि त, त्योभन्दा राम्रो गर्न त त्यहाँ ठाउँ त छँदैछ नि सर।
होइन होइन, ठाउँ त हो, तर एउटा ब्रेन फेरि कस्तो छ भन्दाखेरि जस्तो कि सुन्छ नि कुनै कुरा हामीले सुन्छ नि, सुनिसकेपछि यस्तै यस्तै बजाऊ भन्यो भने वा योभन्दा दामी बजाइदियो भने त्यस्तै त्यस्तैतिर जान्छ क्या ब्रेनले।
ए त्यसले चाहिँ लक गरिदिएला भने।
त्यो हुन्छ नि जस्तै कि अब एउटा लेभल 5 छ भने यस्तै यस्तै भन्यो भने अब त्यो 7 कि त 5 तल 4 आउँछ कि एकताल 10-15को लेभलमा जाँदैन कि त्यो ब्रेनले त्यसरी नै मलाई यस्तो पठाउनु भएको थियो, मैले त्यस्तै यस्तै मिलाएर बजाएँ है भन्ने हुन्छ होइन। अनि त्यसपछि होइन मैले डिफ्रेन्ट बजाएँ भन्दा पनि त्यो एकताल सुन्यो भने त्यस्तै त्यस्तै बन्छ क्या त्यो म्युजिसियनको त्यो क्या, त्यो सुन्ने बित्तिकै त्यो कानमा पर्ने बित्तिकै त्यस्तै त्यस्तै बन्छ। अब धेरै म्युजिसियनहरूलाई नि यो धेरै एकदम याद गर्नुपर्ने हुन्छ होइन एकताल। त्यही भएर कहिलेकाहीँ चाहिँ नि तपाईँले बनाएको म्युजिकमा ड्रम बजाउनु पऱ्यो भने बेस बजाउनु पऱ्यो, यत्तिकै दिनुहोस् बेसिसलाई, ल यसमा बेस बजा त, ल यसमा ड्रम बजा त भनेर दिनुहोस् त। उनीहरूले बजाउने र तपाईँले सोचेको बजाउने कहिलेकाहीँ यस्तो फरक हुन्छ कि ल यो त मैले सोचेको थिइनँ हुन्छ क्या। अनि त्यो पार्ट अब त्यो दामी लाग्यो नि त त्यही दामी भयो, न त आफूले गएर दामी लाग्यो भने त्यो अप्सन हुन्छ क्या। तर एआईमा चाहिँ नि तिम्रो जे जनर छ जे छ उसले त्यही बजाइदिन्छ क्या, तिमीलाई चाहिँ नि सुइटेबल कुन छ त्यो बजाउँछ क्या। अब मैले भन्नु खोजेको चाहिँ नि सुइटेबल नभएको कुरा पनि बज्दाखेरि नसुइटेबल हुन्छ कि भन्नु खोजेको कि त्यो हुन्छ नि, त्यो त्यही चाहिन्छ भन्ने छैन नि त। उसले चाहिँ फेरि त्यही बजाउँछ किनभने उसले त डाटामा त्यही हेरिरहेछ। अब उसले त जनर अनुसार यस्तो म्युजिकमा त यस्तै हुनुपर्छ भनेर हेरिरहेछ नि, त्यो लिमिट चाहिँ नि एआईले आफूले आफूलाई लिमिटमा राखिदिन्छ कि फेरि, जस्तो कि त्यसमा नयाँ गर्नै सक्दैन क्या उसले। अब जस्तो कि कि त तिमीले भन्नु पऱ्यो जस्तो कि म ल 2 मिनटसँग यस्तो भइरहेछ, अब यो मिनटदेखि चाहिँ ल यो बिटै चेन्ज, ल यस्तोबाट यस्तो
अनि त्यो मैले भन्न खोजेको त्यो भन्नको लागि पनि त जो मान्छेले भन्ने हो त्यो मान्छेसँग ज्ञान हुनु पऱ्यो नि त होइन।
हुनु पऱ्यो। हो त्यही त,
भनेपछि मैले देखेको म्युजिसियनले एआईले म्युजिसियनलाई हटाउँदैन कि म्युजिसियन जसलाई एआई थाहा छैन त्यसले चाहिँ अरू नथाहा भएको म्युजिसियनलाई हटाउँछ जस्तो लाग्छ कि मलाई होइन।
त्यो पनि हो अलिकति हेर्दा नि।
जो भन्नाले म्युजिकमा एआईमा जो म्युजिसियनहरू इभल्भ भएको छैन नि, they might just get dinosaured भनौँ न। But people who have evolved themselves with AI has I think will be able to create something that will not be able to be created by a normal person as well. के मैले भन्न खोजेको क्रिएटिभ एक्सटेन्सन जस्तो हो नि त।
त्यो पनि हो।
जस्तो हरिले आफ्नो ब्रेन एआईलाई ट्रेन गर्यो यस्तो म्युजिक यो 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 भनेर होइन, अनि त्यसलाई चाहिँ हामीले राख्न सक्यौँ भने त that will stay forever man होइन।
अँ स्याम्पल
लाइक हरिको म्युजिक कर्ड दिनु पऱ्यो यो गीतको लागि भनेपछि त I think definitely there is a creative aspect to it which lot of people can explore and remix.
अँ
But मैले अब ब्याड एस्पेक्ट हेर्दा पनि, लाइक एआईकै ब्याड एस्पेक्ट हेर्दा पनि I think one of the bad aspect मलाई लाग्ने चाहिँ फेक आर्टिस्टहरू।
अँ lot of चिन्नै गाह्रो हुन्छ भोलिपछि,
Like this gonna be lot of fake artist होइन। अब त्यो कन्सर्टसम्म नआउँदा नगाउँदासम्म थाहै नै नहुने।
थाहै हुँदैन।
अनि अर्को कुरा अब अलिकति हामीले अगाडि नै अब भन्छ नि अब 1890तिरबाट हेरौँ न, जस्तो कि अब जुन ग्रामाफोन टाइपको सिलिन्डरमा रेकर्ड गर्थ्यो पहिला, त्यसपछि आएर क्यासेटमा रेकर्ड गर्न थाल्यो, हुँदा हुँदा डिजिटल्ली अब हामीले सफ्टवेयर सिडी हुन्छ सबै अब डिजिटल हुँदै आयो नि।
सिडी आयो।
अब त्योदेखि एरा हेर्ने हो भने त त्यो बेला अब जस्तो कि मानौ कि सिलिन्डरबाट हामी क्यासेटमा रेकर्ड गर्दाखेरि त जुन त्यो बेला अहिले हामी जसरी कुरा गर्थ्यौँ त्यो बेला त्यहाँ त्यो बेला नि अब हुन्छ नि कुरा गर्दाखेरि त यो त नाम अहिलेको एआई थियो भने त्यो बेला उनीहरूलाई एआई जस्तै लागेको थियो होला कि त्यो टुल पनि हुन्छ नि।
ओ
अब त्यो पुरा सिलिन्डरमा त्यो एनालग टाइपले रेकर्ड गर्ने सट्टा त क्यासेटमा त एटलिस्ट रिलमा मजाले
ए ओके ओके, वा
पज प्ले गर्दै काट्दै काट्दै किनभने एडिट गर्नै मिल्थेन, अनि लाइभ हान्दा त एटलिस्ट त्यो भयो।
लाइक त्यति बेलाको माइन्डसेट उनीहरूलाई चाहिँ वाउ।
अनि पछि जब कम्प्युटर आयो, कम्प्युटरमा रेकर्ड गर्न थाल्यो, त्यसपछि त आम्मा दुनियाँ बदलिएको थियो होला, त्यो कम्प्युटरै एआई लाग्थ्यो होला क्या त्यो बेला नि। त्यसरी अब जस्तै अहिले सकेको कुरा सक्यो।
किनभने त्यो नगर्न सक्ने कुरा गरिरहेछ।
अब दुईवटा तिनवटा च्यानल चारवटा च्यानललाई रेकर्ड हुन्थ्यो, हुँदा हुँदा कम्प्युटरमा आएर अब हुन्छ नि अहिले त कतिवटा च्यानल रेकर्ड गर्ने कतिजना बोल्ने त्यहाँ होइन, जतिजना बोल्न पायो नि त।
हो
मैले भन्नु खोजेँ त्यो कुराहरू चाहिँ नि अब एआईमा हुन्छ नि त्यो बेलाको लागि चाहिँ त्यही नै एआई थियो होला क्या। अब जस्तो कि अहिलेको लागि हामीलाई एआई थियो भने त्यो बेला अब त्यो कम्प्युटरै उनीहरूलाई एआई थियो होला। सबै यो त इभल्भ हुँदै आयो हो नि त होइन।
हो
अब tool as a tool मिसिनै भनेर लिएर जाने हो भने चाहिँ नि यसलाई चाहिँ नि अब आफैले यसमा इनपुट गरेर यो मिसिनलाई कति राम्रो बनाउनु त। अब जस्तै कम्प्युटर साउन्ड कार्ड यिनीहरूलाई राम्रो बनाए जस्तै एआईलाई नि त राम्रो बनाउँदै जानु मिल्यो नि त, इभल्भ गर्दै जानु मिल्यो नि त होइन। अब त्यो कुरा चाहिँ नि कति राम्रो बनाउनु त एआईलाई, अब एआईलाई पनि हामीले फिड गर्नुपर्छ होइन, त्यो हाम्रै फिडबाट त्यसले डाटा लिने हो। अब त्यसलाई कति राम्रो बनाउँदै जाने त फ्युचरमा, त्यो चाहिँ नि अलिक च्यालेन्जिङ पनि हुन्छ होला। अब कतिसँग चाहिँ नि पुग्न सक्छ एआई म्युजिकमा चाहिँ नि, अरू कुरामा त धेरै हुन्छ।
तर कहाँसम्म पुग्न सक्छ जस्तो लाग्छ तिमीलाई?
अब
लाइक तिम्रो गेस हेरौँ न त।
जहाँसँग पुगे पनि ह्युमनभन्दा तलै हुन्छ होइन, ह्युमनभन्दा माथि चाहिँ पुग्दैन, किनभने त्यसलाई चलाउने ह्युमनै चाहिन्छ। अब
Yes, I think without human or without creative person भनौँ न, आर्टिस्ट होइन, क्रिएटिभ। मैले चाहिँ के देखेँ भन्दाखेरि एउटा आर्टिस्ट पनि, एउटा म्युजिसियन पनि अब क्रिएटिभ डिरेक्टर भइसक्यो क्या।
जस्तै कि
उसले क्रिएटिभली सोचेर डिरेक्ट मात्र गर्नु पऱ्यो, एआईले धेरै कुरा गरिदिन्छ होइन।
गरिदिन्छ।
अब त्यो the way I see it is, how it is going to evolve is all the artist like me as a director, editor भनौँ न, singer, musician, guitar player, whoever it is, will have to evolve with AI जस्तो लाग्छ क्या मलाई।
मलाई चाहिँ अटोमेसन गर्ने चिजमा एआईले धेरै काम गर्न सक्छ, किनभने अटोमेसनमा अब डाटाबेस मजाले डाटा उसले लिएर काम गर्न सक्छ होइन। अनि अघि मैले भने जस्तै लाइफ चाहिँ नि हुँदैन होइन। अब लाइफ अब लाइफ दिनलाई चाहिँ त्यसमा अब फेरि आफूले चल्न परिहाल्छ होइन।
लाइफ चाहिँ हामीले भर्ने होला।
अनि एउटा कुरा सबभन्दा इन्ट्रेस्टिङ कुरा सबैले अब यो कुरा चाहिँ धेरैले गर्दैन। अब यो चाहिँ जुनसुकै कुरा जस्तै कि मानौ कि अडियोको होस् भिडियोको होस् जेसुकै कुरा होस्, जसरी अहिले हामीले यो रेकर्ड गरिरहेछौँ नि, जस्तै कि दुईवटा कुरा भइरहेछ क्या यहाँनिर। अब हामीले जुन पास्ट प्रेजेन्ट फ्युचर हुन्छ नि, जस्तै कि यो के हो त अहिले प्रेजेन्ट हो नि त।
यो अहिले प्रेजेन्ट हो।
अब त्यो रेकर्ड बटन जब स्टप हुन्छ अब के हुन्छ यो भन त,
त्यो अब त्यो मोमेन्टमा त्यसपछि पास भइदिन्छ।
पास्ट हो। भनेको मतलब जति पनि हामीले यो 200 वर्ष अगाडिदेखि जे जे रेकर्ड गरेका छौँ सबै पास्ट हो क्या। अनि पास्टलाई हेरेर रमाइरहेको छ क्या हामी।
अँ अँ
चाहे अब जस्तै कि मैले एउटा गीत रेकर्ड गरेँ, पज थिच्यो, अब रिप्ले गर्छु नि, त्यो मैले मेरो पास्ट सुनिरहेको हो क्या, हो कि होइन?
अँ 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 अँ
हामीले यो पास्ट हेरेर हो क्या, यो भिजुअल पनि यो पास्ट हो होइन। भनेपछि एआईले पनि त होइन त्यो पास्टै हेरेर बनाइरहेछ नि त होइन।
हो।
अब लाइफ भन्ने
जस्तै त्यसको एउटा इक्जाम्पल मैले दिन सक्छु। एआईको one of the bad impact that we could have is voice cloning.
अँ
Like तिम्रो आवाजलाई नै क्लोन गरिदिएर तिमी नै नचाहिने बनाउन सक्ने, जस्तो भोइस ओभर आर्टिस्टहरूको जब थ्रेटमा गयो, लट अफ ब्याकग्राउन्ड सिङ्गर्सहरूको जब थ्रेटमा गयो।
अँ अँ हो त्यो हो, तर क्लोन चाहिँ गर्नु मिल्छ होइन। अब पछि आएर जस्तै कि अब यसमा नि अब एउटा लिमिट भन्नु न, जस्तै कि सधैँ अब सधैँ हरिले यही बोल्छ भन्ने छैन नि त फेरि होइन।
अनि त्यही त मैले भन्न खोजेको।
अब त्यो डाटा त्यो हुनु पऱ्यो क्या होइन।
अनि त्यही त हो, अलि आफै इभल्भ हुन सक्छ नि त।
अब हो त्यो हो क्या। अब मैले अब बिचमा होइन, अब अस्ति एउटा हेरेको थिएँ त्यो एआईमा, त्यो स्ट्यान्डअप कमेडी आएको थियो क्या इन्डियाको, एआईले यो गीत बनाएर जसलाई जित्यो नि बलिउड जित्न सक्दैन अरे क्या।
अनि त्यो ए अँ त्यो युपीको गीत।
अब जस्तै जे को सुकै अब होइन ल, अब एआईले रिप्लेस गर्न सक्छ भन्छ के भने गीत लेख्दा टुनक तुनक तुन तुनक तुनक तुन अब त्यो तुनक तुनक टुनक त लेख्दै लेख्दैन।
लेख्दैन अब, किन बुझ्दै बुझ्दैन।
अब कि त लेख भनेर त्यसलाई प्रम्प्ट गर्नु पऱ्यो होइन, बुझाइदिनु पऱ्यो।
हो, त्यसलाई बुझाइदिनु पऱ्यो कि यो चाहिँ यस्तो खालको हो भनेर।
अब जस्तो स्ल्याङ वर्डहरू हुन्छ नि, त्यस्तो त्यस्तो कुराहरू अझ पनि त्यो एआईसँग अब पछि त अझ मैले भने त्यो डाटामा हाल्दा हाल्दै गएपछि यो भने यो उसले आफैले बुझ्दै जान्छ एआईले होइन। अब त्यस्तो कुराहरू चाहिँ नि कमै गर्न सक्छ। अनि उसले फेरि मैले अघि भने जस्तो फ्युचर चाहिँ नि प्रेडिक्ट गर्न उसलाई गाह्रो छ क्या एआईलाई। जतिसुकै डाटा लिएर, अब डाटा लिएर फ्युचरमा यस्तो हुन्छ भनेर एआईले कुनै कुरा प्रिडिक्ट गर्छ भने त्यो चाहिँ अलिकति क्वेसनेबलै हुन्छ ह्युमनभन्दा।
क्वेसनेबल भयो हो। ल, अब यसलाई भनौँ न, हामी पोडकास्टमा अगाडि बढ्दै जाँदाखेरि, as we talk about good and bad of music, how the music will evolve होइन, हामीले नेपाली कन्टेक्स्टमा के नेपाली म्युजिसियनहरूको लागि डेफिनेटली हुन सक्ने अपर्च्युनिटिजहरू के के छन् त लाइक एआईले गर्दाखेरि? जस्तो मैले एउटा कुरा जुन राखिसकेको छु, स्टुडियोको खर्च कम हुन्छ होइन, लाइक स्टुडियोको मास्टर फाइलहरू बनाउनलाई, धेरै कुराहरू गर्नलाई, सो स्याम्पलिङ पनि के तिमीले बनाएको बिटहरू नै उसले गरिदिएर सो रेकर्डिङहरूमा धेरै ठाउँमा खर्च बचाउन सकिन्छ।
हुन्छ हो। अँ अँ खर्च बचाउनु।
एउटा भोकलिस्ट छ जसले चाहिँ गिटारिस्ट पनि छैन, उसँग ब्यान्डै छैन, but he can create a band out of his own home.
अँ अब फेरि अब नेपालमा त अब यस्तो हो नि त, अब हामीसँग त एथनिक बाजै धेरै छ होइन, हाम्रो अब ट्रेडिसनल अब इन्स्ट्रुमेन्टै धेरै छ। अब त्यस्तो त्यस्तोहरूको नि स्याम्पल चाहिँ नि अब जस एआईबाट जेनेरेट गरेर बनाउँदैछ क्या अझ कति sample.
Oh, I think that is another aspect that which has not been yet explored होइन।
अब त्यो भने अब मलाई त expect अब जस्तै कि अब मलाई त एउटा अब इन्स्ट्रुमेन्ट जुन कि अब बजाउने मान्छे नै अब हुन्छ नि हराउनु थाल्छ भने त त्यो कुरा त एआईले क्रिएट गरिदियो, क्रिएट क्रिएट गरिदियो भने चाहिँ नि अब मलाई ए एटलिस्ट मैले त्यसको चाहिँ नि अझ त्यो स्याम्पल चाहिँ नि त्यो चाहिँ म्युजिक युज गरिरहनु पाएँ होइन।
प्रोटेक्ट गर्न सक्यो, फर एभर राख्न सक्यो।
त्यस्तो कुराहरू चाहिँ नि अलिकति राम्रै लाग्छ।
I think that is one thing where AI music might evolve in Nepali context के नेपाली ओल्ड इन्स्ट्रुमेन्टहरूको चाहिँ स्याम्पल हामीले 100 इयर्स पछि पनि पाउन सक्छौँ।
अँ अँ पाउन सक्छौँ। उसले अब हामीले जति डाटा हालेको छौँ उसले त्यो क्रिएट गरिहाल्छ होइन। अब मानौँ कि अब राति म्युजिक बजाउँछ, सबै कुराहरू आजकल प्लगिन्समा पाइहाल्छ, किबोर्डदेखि लिएर सब बजाउँछ।
नाइस,
अब बिचमा अब हुन त एउटा मलाई भन्छ नि एकदम नदेखेको एउटा बाजा चाहिँ नि अब त्यसको चाहिँ नि चाहियो अरे स्याम्पल हो, त्यस्तो कुराहरूमा चाहिँ नि यसलाई एआईले हेल्प गर्न सक्छ।
एआईले हेल्प गर्न सक्यो। So I think that is one Nepali context. खर्च कम लाग्यो, पुरानो इन्स्ट्रुमेन्टहरूको स्याम्पल हामीले सजिलै पाउने भयौँ।
अँ अँ
I think अर्को मलाई लागेको चाहिँ नेपाली म्युजिसियनहरूले ग्लोबल स्टेजमा के पहिला चाहिँ त्यही लेभलको म्युजिक, त्यही लेभलको भनौँ न, सबैजनाले दिन नसके पनि अहिले त सबैजनाको एउटा अमेरिकन म्युजिसियन र एउटा नेपाली म्युजिसियनको हातमा लगभग त्यही नै टुलहरू छ अहिले होइन, यो दिनमा 2026मा।
छ। अँ
So given that we can take, let's say, African म्युजिकको sample अर बङ्गाली म्युजिकको स्याम्पल होइन, युरोपियन म्युजिकको sample, create a fusion music within our country or create music that could go global के लाइक जुन चाहिँ मलाई सायद अर्को 20 वर्ष लाग्थ्यो होला के जापानिज म्युजिक, यो म्युजिक, त्यो म्युजिकको भनौँ न अन्डरस्ट्यान्डिङ क्रिएट गरेर त्यसलाई त्यसमा म एउटा खतरा म्युजिक लेखेर त्यो एउटा म्युजिक बनाउनलाई।
अँ स्याम्पल। अँ तर
So do you think that also might be
पहिला पहिला कन्टेस्टमा हेर्ने हो भने चाहिँ नि अब उता वेस्टबाट इस्टतिर हाम्रो जेसुकै भनौँ म्युजिक आउन जेसुकै आउन टाइम लाग्थ्यो नि त त्यो बेला त। अब तर अहिले कन्टेस्टमा त जे अब उता आज राति के बनिएको छ भने अब फ्लो हुँदा हुँदा भाइरल केही भोलिसँग थाहा हाल्छ।
भोलिसम्म थाहा भइसक्छ।
अब त्यो कन्टेस्टमा हेर्दाखेरि चाहिँ अघि आफूले भने जस्तै उनीहरूले जे सामान उनीहरूले युज गर्ने त्यो सामान हामीले पनि अब पाएर त्यो युज गर्न सक्छौँ। तर एउटा कुरा यहाँनिर के फरक छ भन्दाखेरि पहिलादेखि नै अब फर्स्ट युजर त उनीहरू नै भइरहेछ नि त होइन।
हो,
अब त्यसले गर्दाखेरि फरक चाहिँ परिरहेको छ। जस्तै अहिले पनि हाम्रो यहाँ स्टुडियो हेर्ने हो भने बाहिरको स्टुडियो हो भने उनीहरूसँग धेरै एक्सपिरियन्स हुनुको कारण चाहिँ उनीहरू त्यहीसँग खेल्दै आइरहेको क्या।
खेल्दै आएर चाहिँ they are playing since
अनि हाम्रो लागि चाहिँ त्यो नयाँ हुन्छ, अनि ए नयाँ कुरा हामीले फेरि सिक्दै जान्छ, अनि त्यो एक्सपिरियन्स लेभल अब हामीसँग कम भइहाल्छ क्या।
सिक्दै जान्छ, कम भइहाल्छ।
अब त्यो इन्भाइरोमेन्ट चाहिँ नि पहिलादेखि छ। अब त्यसबाट नि अब tool
Do think AI might help in this?
अब मैले त्यही भन्नु खोजेँ कि अब यो कुरामा चाहिँ जस्तै कि अब मैले अहिले कुनैलाई हुन्छ नि यो सामान चाहिँ नि मलाई यस्तरी यस्तरी चलाउन अब त्यहाँ गएर सिकिरहनु पर्थ्यो भने यसको सर्ट फर्म के छ भनेर एउटा पोइन्ट पोइन्टमै एआईले चाहिँ त्यो डिटेल दिन सक्छ क्या। मलाई लामो केही चाहिएन, मलाई यस्तो गर्नु छ प्रम्प्ट होइन, त्यो अनुसार यसमा चाहिँ नि के गरौँ भन्यो भने
चाहिएन, यस्तो गर्नु छ। जस्तो ले चाहिँ अफ्रिकन जिम्बेको चाहिँ मलाई साउन्ड चाहियो, बेसवाला साउन्ड चाहियो भनेर मैले भनेँ, अनि त्यही हिसाबले त्यो साउन्ड यति बिटमा यसरी चाहियो भन्ने।
अँ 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 हो, त्यो चाहिँ सजिलो गर्छ क्या त्यो कुरा चाहिँ नि कन्टेस्ट। अनि प्लस टेक्निकल पार्ट चलाउने पार्ट पनि
अब मैले देखेको चाहिँ नेपाली कन्टेक्समा चाहिँ जुन कुरा पहिला एक्सेसेबल थिएन, जुन साउन्डहरू एक्सेसेबल थिएन, जुन लेभलको म्युजिक एक्सेसेबल थिएन, एआईले त्यो एक्सेसेबल बनाइदियो।
त्यो चाहिँ नि
अब हामी एज अ नेपाली म्युजिसियन कतिको ग्लोबल साउन्डहरू हामीले क्रिएट गर्न सक्छौँ, सक्दैनौँ होइन, या त्यसलाई चाहिँ कतिको फ्युजनमा लिएर आउनु। जस्तो China one of the big market हो कि नेपालको, जस्तो हिन्दी गीतहरू त नेपालीहरूले लेखि नै रह हुन्छ, हिन्दी म्युजिकसँग पनि धेरै नलेज छ, तर अब China being just neighbouring country, we have no idea about lot of instrument that is from China के होइन।
अँ अँ China हो।
अब त्यो मैले भनेको त्यो कल्चरल फ्युजन पनि इम्पोर्टेन्ट छ क्रिएटिभिटीको लागि, र नेपालीहरूले गर्न सक्ने र हुन सक्ने पोटेन्सियालिटी के।
अँ
जस्तो सुशान्त केसीले like he did a great job partnering with T-Series, launching his song in T-Series.
अँ
Nepalese मार्केटमा के अरे नेपाल इन्डिया नेपाल मात्र लिमिटेड मार्केट नभएर इन्डिया पनि मार्केट भयो भन्ने जुन गरेको छ नि, I think there should be more artist and AI might just help it के टु टेक them there.
तर यसमा चाहिँ अब ग्लोबल ल्याङ्ग्वेज जुन हामीले चलिरहेछ सुनिरहेछ नि, त्यो ल्याङ्ग्वेजले नि अलिक फरक चाहिँ नि पर्छ। अब जस्तै त मार्केट त ह्युज हो नि त खास होइन, दुईतिरै अब हामीले पहिल्यैदेखि
युज छ। अनि मैले के भन्न खोजेको, त्यो अमेरिकन र उसले अमेरिकन र युरोपियनहरूले नै सुन्नुपर्छ भन्ने छैन नि त।
छैन।
इन्डोनेसियनहरूले सुन्न सक्छ, थाईहरूले सुन्न सक्छ इङ्ग्लिस गीत नै।
अँ
They also listen to English गीत। Their English गीत are not like perfect sounding होइन, प्रोनाउन्सिएसन मिलेको इङ्ग्लिस गीत हुँदैन नि त।
होइन, मिलियन मिलियन हिट नभए नराम्रो नि छ नि सबै।
छन् नि
त्यो हामीले त जुन राम्रो छ त्यही सुनिरहेको हो क्या खासै भने।
होइन, भन्नाले जुन अति नै राम्रो भएर फिल्टर्ड भएर आएकोहरू सुनिरह हो नि त। नभए त इन्डोनेसियामै कति आर्टिस्ट छन्, के के छन् होइन।
तल तलको आर्टिस्ट त कति छ कति छ कति छ।
So I feel like AI gives them opportunity for let's say two artist from two different countries to collaborate.
अँ हुन्छ, सजिलो पनि हुन्छ।
त्यो चाहिँ मैले देखेको चाहिँ एकदम राम्रो एस्पेक्टहरू हो कि।
त्यही हो, अब टेक्निकल पार्टदेखि लिएर टुल्सको पार्ट चाहिँ नि एआईले पुरा ह्यान्डल गर्न सक्छ क्या।
हामी अब लगभग भनौँ न रिस्कको पनि हामीले लगभग कुरा गरिसक्यौँ होइन। फिलोसफिकल पोइन्ट अफ भ्यूमा के हरि, एज अ म्युजिसियन
मैले भन्छु नि एआई भनेको छ नि सुनको ओखर हो, दामी हो।
किन सुनको हो गर तिम्रो फिलोसफी त्यो हो?
सुनको ओखर त सुनको ओखर दामी होइन त।
किन
सुनको ओखर दामी होइन, ओखरमा सुनको क्या,
कसरी खानै मिलेन त?
त्यही त भ्यालु छ कि छैन?
अब के भन्, भ्यालु त किन छैन, सुनको हो, बेच्न त मिलो।
हो हो, त्यही त भने क्या, भ्यालु छ होइन, खान मात्र मिल्दैन क्या, यही हो खास
यो त एकदम अप्ठ्यारो पारिदियो यार।
होइन। त्यही त हो नि, सुनको ओखर हो क्या, भ्यालु छ। एआईको भ्यालु छैन? छ नि। अब खान मात्र नमिल्ने हो, बेच्न नि मिल्छ, युज गर्न मिल्छ सबै।
तिमीले त बुढी छ तर सुत्न मिल्दैन जस्तो कुरा गर्दै।
अब त्यस्तै हो क्या त्यो भनेको होइन, मैले देखेकै त्यही हो क्या, दामी हो होइन। पहिला पहिला सुनमा सुगन्ध भन्थ्यो, अब यो त सुनमा सुगन्धवाला होइन क्या, यो अब सुनमा यो त अब उल्टो हो क्या।
यो त सुगन्धमा सुन भइरहेछ।
ओखर छ सुनको, खान मिल्छ मिल्दैन, भ्यालु छ छ, भ्यालु त त्यसलाई जहाँ नि हुन्छ, फेरि त्यसको फेरि डेन्जर डेन्जर भ्यालु पनि हुनसक्छ।
होइन, अब त्यही त मैले देखेको चाहिँ अब यसलाई मेरो फिलोसफिकल टेक कस्तो छ भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स एआई भनेको अब आर्टिफिसियल भनेको बनावटी, इन्टेलिजेन्स भनेको अब इन्टेलिजेन्स भइहाल्यो होइन।
बनावट नलेज
त्यो इन्टेलिजेन्स जुन आर्टिफिसियल छ त्यो इन्टेलिजेन्सको पार्ट पनि हामीले क्रिएट गरेको जस्तो लाग्छ क्या होइन।
हो।
We made that intelligent, it's just that that intelligent is not through us directly, we are calling it artificial होइन। अब आर्टिफिसियल्ली उसले हामीले जे जे गऱ्यौँ over the period millions of years, हामीले जे जे गऱ्यौँ, हामी अहिलेसम्म डेटाहरू जति कलेक्ट गऱ्यो एआईले, अनि त्यसलाई कम्पाइल गरेर अब त्यो इन्टेलिजेन्सले काम गरेर हाम्रो लाइफलाई चाहिँ सजिलो बनाइदिने, हाम्रो मन्डेन काम के। सो फर मी एआईले चाहिँ लेजिनेस पनि हटाउन सक्छ म्युजिसियनको, लाइक क्रिएटिभ ब्लकहरू पनि हटाउन सक्छ भन्ने मलाई लाग्छ कि depending on how you see it, म्युजिसियनको पर्सपेक्टिभमा भर पर्छ होइन।
हटाउँछ हटाउँछ।
तर philosophically I believe it is going to be a different different world के, in which AI musician plus real musician होइन।
एआईको
There might be just a concert or a competition, I don't know, crazy कुराहरू आउनेवाला छन् जस्तो लागिरहेको छन्, which is I'm looking forward to it.
हुन्छ। अब हामीले बाहिर अहिले हेऱ्यो भने कतिवटा त्यो रोबोटकै अब कन्सर्टहरू रोबोटले नै कन्सर्ट बजाइरहेको देखिरहेछौँ नि, कतिवटा त्यो भिडियो रोबोट, अब त्यो एआई रोबोटहरूले कन्सर्टै बजाउन थाल्छ, मजाले गिटार ड्रम सब ठोकिन थाल्छ नि त।
भनेपछि ब्यान्डै रोबोटको ब्यान्ड।
अँ रोबोटको ब्यान्ड,
सो मैले इमेजिन गर्दाखेरि के ल म म्युजिसियन बन्न चाहेँ एक होइन, I don't know, I have no idea के त्यो बिजार लागिरहेछ नि त अहिले, त्यो कस्तो देखिन्छ त भनेर हेर्न चाहिँ मन छ एकचोटि।
तर मजा आउँछ त हेर्दाखेरि। अँ अँ
त्यो हेरेपछि के फिलिङ आउँछ मलाई।
त्यही हो। अब लास्टमा मैले अघि भने जस्तै लाइफ हुँदैन। अब जस्तो कि अब भनौँ न एआई भनौँ न, अब जस्तो कि अब चन्द्रमामा भनौँ न मान्छे नै जानुपर्छ भन्ने त थिएन नि होइन। अब रोबोटलाई पनि पठाउनु सक्थ्यो नि त, एउटा रोबोट वा एउटा एआईलाई होइन, एउटा एआईलाई पनि पठायो भने रोबोट बनाएर त्यसमा सब ठोसेर पठायो भने के हुन्छ होला आफू सोच्नु त।
तर मान्छे गएको
ल यसमा इक्जाम्पल त्यही हो क्या, जस्तो कि त्यहाँनिर जान्छ त्यो रोबोट हो, अब रोबोटलाई त न पोल्ने न अक्सिजन केही चाहिएको थिएन नि त, रोबोट किन नपठायो? अब सोचौँ त यहाँनिर त्यहाँ जान्छ मुनमा हो, मुनमा टक्क ओर्लेला त्यो होइन, ओर्लेला। अब ओर्लेपछि मान्छेले अब इक्जाम्पल मात्रै है यो, मानौँ कि उसले चाहिँ त्यहाँनिर हुन्छ नि अब एउटा भनौँ न अब पर्पल कलरको एउटा भनौँ न टमेटो देख्यो अरे, ल पर्पल कलरको गोलभेडा देख्यो रोबोटले हो, रोबोटलाई हामीले डाटा हाल्दाखेरि चाहिँ रेड कलरको हुन्छ है गोलभेडा भनेर हालेको थियो होला।
गोलभेडा
त्यसले अब हामीले यहाँबाट के पाइस् तैँले भनेर यहाँबाट रोबोटलाई च्याट गऱ्यो भने यहाँ मैले एउटा पर्पल पर्पल कलरको खै कस्तो कस्तो गोलो गोलो चिज भेटेको छु भन्छ त्यसले।
त्यो मिस आउट गर्छ।
त्यो टमेटो छ भन्दैन त्यसले, यो गोलभेडा जस्तो भन्दैन त्यसलाई। त्यहाँ कस्तो ढुङ्गा हो भने होइन भन्छ, अनि कस्तो कस्तो यस्तो छ यो पनि छैन भन्छ, त्यो छैन। तर एउटा ह्युमनलाई त्यही ठाउँमा पठायो भए ए यो त पर्पल कलरको गोलभेडा जस्तो, गोलभेडा जस्तो छ तर पर्पल कलरमा छ यार भनेर एकैछिन एन्सर गर्थ्यो क्या त्यसले। हो त्यो चाहिँ डिफेक्ट हुन्छ क्या त्यहाँनिर। एआई पनि त्यही हो क्या, किनभने हामीले डाटै रातो गोलभेडा हुन्छ भनेर हालेको छ, त्यसले पर्पल गोलभेडा भनेर कसैले डाटै हालेको छैन भने त्यहाँनिर चाहिँ नि यो गोलभेडा जस्तो देखिन्छ पर्पल छ भनेर एआईले भन्न सक्दैन। भन्न खोजेको उसले म्युजिक बनाउँदा पनि जति वर्ल्डमा मिलियन बिलियन एउटा ट्र्याक एआईले सुनेको छ, डाटा त्यहाँबाट ल्याएको छ, भित्रबाट इन्कोड गरेर, त्यति मात्र हो, त्यति भित्रबाट मात्र उसले बनाउँछ, नयाँ पर्पल गोलभेडा चाहिँ नि निकाल्न सक्दैन उसले।
सो I think क्लोजिङमा हामी जाँदाखेरि चाहिँ एआईले बनाउँछ बनाउला, जे कुरा पनि बनाउला, तर डिराइभ भर्जनमा मात्र बनाउँछ।
टुल बनाउँछ
ओरिजिनल बनाउनको लागि ह्युमन इनपुट होइन, ह्युमन इनपुट चाहियो नि त होइन।
होइन, ओरिजिनलै बनाउँछ। चाहियो चाहियो चाहियो
मैले भन्न खोजेको एआईलाई नै ठ्याक्क बनाउनु दियो भने उसले आफैले बनाउन सक्दैन, तर ह्युमन इनपुट भयो भने चाहिँ उसले ओरिजिनल बनाउन सक्छ।
चाहियो, त्यही त
र मैले देखेको चाहिँ एआईलाई चाहिँ आफ्नो एनिमी भन्दा पनि एज अ टुल होइन, tool that can help you to become a better musician के, to become even a faster musician I would say होइन।
टुल machine machine
लाइक मलाई त्यो म्युजिसियन बन्न 5 वर्ष लाग्थ्यो भने म 1 वर्षमा गर्न सक्छु त्यो कामहरू।
फास्ट लर्निङ प्रोसेस चाहिँ नि फास्ट हुन्छ।
लर्निङ प्रोसेस फास्ट हुन्छ, अब आउने generation would be learning things faster भन्ने लाग्छ।
अहिलेको जेनेरेसनलाई अब लर्निङ प्रोसेस पनि फास्ट हुन्छ, अनि त्यसपछि लर्न पनि छिटो पनि हुन्छ। अनि टुल एज अ मिसिन, मैले अघि भने जस्तै जुन इभल्भ भएर आएको थियो नि त्यो बेला एआई भने अब कम्प्युटर थियो भने अहिले एआई छ भने जस्तै त्यो टुल हो क्या एउटा होइन। त्यो टुललाई चाहिँ नि अब कसरी युज गर्ने त, रेगुलर हामीले म्युजिसियनले चाहिँ नि रेगुलर युज गर्दाखेरि यसले चाहिँ नि मलाई यो सजिलो भएको छ भनेर, जस्तै कि पहिला जस्तो घन्टी बजाएर ट्युन त गर्नु पर्दैन, अहिले त मोबाइलमा एउटा एपले पनि ट्युन गर्छ नि त गिटार, त्यो त्यसरी सजिलो बनाउने क्या रेगुलर लाइफमा। अब एज अ इक्जाम्पल चाहिँ ट्युनर छ भने अब त्यस्तै गरेर अरू जस्तै कि अब भने नि अब एउटा ठाउँमा अड्किरहेको छ, अड्किरहेको ठाउँमा म्युजिक एउटा बनाइरहेको छ, अड्किरहेको ठाउँमा त्यसलाई पास गरेर ल एआई यसमा के हाल्दाखेरि चाहिँ नि यस्तो सुनेला भनेर उसलाई भन्यो नि, उसले चाहिँ नि अब अप्सन धेरै दिन्छ नि त, यस्तो गर्नुहोस् त, यस्तो गर्नु सक्नुहुन्छ भनेर उसले अप्सन दिन्छ, त्यसपछि फेरि दिमागको बत्ती खुल्छ नि त। त्यस्तो कुराहरू चाहिँ फिल इन the blanks कहिलेकाहीँ यस्तो गाह्रो हुन्छ कि त्यस्तो कुरामा नअड्किनलाई चाहिँ त्यो फिल इन the blanks हुन्छ नि, एउटा सेन्टेन्सको एउटा फिल इन the blanks, एउटा त्यो ब्ल्याङ्क पार्ट चाहिँ नि एआईले क्रिएट गर्न एकदम छिटो छरितो।
ल अब हामी पोडकास्टको अन्तिम अन्तिममा आइसकेका छौँ होइन।
अँ
अब अन्तिममा मैले चाहिँ अब यत्रो एआईको हामीले कुरा गऱ्यौँ होइन, एआई युज गरेर एउटा गीतै बनाइदिउँ भन्ने कुरो आएको छ क्या, आइडिया के छ विचार?
अँ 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 हान हान।
होइन, मैले भन्न खोजेको एउटा डेमो पनि दिइदिउँ न, किनभने मैले the reason why I'm saying is that is because maybe there is someone who is just very new होइन, उनीहरूलाई एकदम नयाँ लाग्न सक्छ है।
अँ ल है हामी यत्तिकै टाङटुङ टाङटुङ ल एकदम
सो we using अहिले हामीले सुनो एआई मैले युज गरिरहेको छु होइन, यसमा मैले धेरैवटा गीत बनाइसकेँ होइन।
ल। अँ
म जस्ट तिमीलाई सर र स्याम्पलहरू सुनाउँदा खोज्दाखेरि कुन चाहिँ सुन्ने, इङ्ग्लिस, हिन्दी, नेपाली?
बाबा यहाँ त म्युजिक प्रड्युसरै भइसक्यो।
म एउटा इङ्ग्लिस सुनाउँछु, फिमेल भोइस होइन, भेरी पर्फेक्ट टु रियलिस्टिक के।
ल अँ ल ल ल ल यसमा राखिदिउँ।
ल।
Like daylight slipping out of place, your shadow dancing in the rain, while I stood still,
बाबा, भोकल हेर न।
त्यही भने।
The world kept moving like it should, but nothing felt the way it could. You turned away without a sound and left me there
कडा।
with nothing now. Was it love or just a
अब यो कति टाइममा बन्यो होला?
पानी परिरहेको थियो।
अँ, बनिहाल्यो।
अनि पानीको बारेमा गीत लेखौँ भनेको, रेन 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 भन्ने शब्द आयो, बन्यो कि 10 मिनट पनि लागेन। 10 मिनट, म लिरिक्स लेख्न अलिक टाइम लाग्यो मलाई, सबै अलिकति मिलाउनु पऱ्यो नि त, एआईले ठ्याक्कै निकाल्दैन। त्यसलाई चाहिँ आधी घन्टा जस्तो लाग्यो। त्यसपछि त female voice of Adele like.
Hollywood, अब सुन्दाखेरि त हलिउड लेभलको दिइसक्यो क्या।
होइन, मैले देखेको चाहिँ जस्तो यो इङ्ग्लिस गीत सुन्नु होइन, हलिउडको स्याम्पलहरू धेरै छ, त्यही भएर आवाज चाहिँ ट्याक्र्याक्को रियल हो कि भन्ने खालको बनाउँदो रहेछ कि यिनीहरूले। अब नेपाली सुनाउँछु है।
अलिकति अब ल सुन, अब त्यो चाहिँ त्यही हो, डाटा उसले यति धेरै डाटा लियो कि होइन, यति धेरै डाटा लियो कि हुन्छ।
के टेक्नो सुन्ने?
नेपाली सुन्नु, नेपाली अब नेपालीमा चाहिँ नि अब किनभने डाटै कम होला होइन, अनि त्यसपछि अलिक
नेपाली नेपाली
पनि सुनिन्छ पुरानो नदीको आवाज, कसले छोड्यो माया, कसले राख्यो सम्झनाको सजा, हावाले बोल्छ।
कतिवटा शब्दमा क्ल्यारिटी छैन कि।
क्ल्यारिटी छैन।
किनभने त्यो शब्द नै राम्ररी हजारजनाले भनेको छैन नि त।
एउटै उसले त्यसरी नै लिइरहेछ।
लिइरहेछ। अब यसरी नै गीत बन्दो रहेछ हामीले विदिन 10 मिनट्स।
इन 10 मिनट्स। ल केटा, सबजना है गीत बनाउनुतिर लाग्यो, हिटका हिट।
यहाँ त मै नन म्युजिसियन नै गीत बनाउने भइसक्यो।
एआईको कन्टेन्टै डिटेक्ट गर्ने एउटा राखेर युट्युबले फेरि काट्ला है।
अनि त्यो मैले चाहिँ के भनेको, you should not be using यसलाई नै। अब यो भनेको त सजिलो भयो नि त, मैले यसलाई डाउनलोड गरेँ, सिधै एउटा एआईबाट भिडियो बनाएँ अनि युट्युबमा हालिदिएँ भ्युजको लागि, होइन?
तर गरिरहेको
गरिरहेछन्, नगर्ने होइन। त्यो I don't think that will make you original.
छ त्यो भन्नु सक्दैन।
त्यसले ओरिजिनल बनाउँदैन।
त्यो फेरि
तर यसलाई चाहिँ लिएर
त्यो अब यस्तो पनि हुन्छ, त्यो चाहिँ बिस्तारै
अलिकति ह्युमननेस यसमा दिएर, आफैले भोकल रेकर्ड गरेर, आफैले टेक रेकर्ड गरेर त्यसलाई चाहिँ कम्पोज गर्यो भने I think that is a fantastic idea के, होइन?
त्यही हो, दामी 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 हुन्छ।
ल, यो अब एआईको पनि गीत सुन्नुभयो होइन तपाईँले?
ल
अब नेपाली गीत पनि सुन्नुभयो, इङ्ग्लिस पनि गीत सुन्नुभयो। हामीले अब एक्सपेरिमेन्ट पनि गऱ्यौँ। We talked about a lot of things on what is happening on AI, what is the good, bad, होइन, कसरी म्युजिक इभल्भ हुन्छ, नेपाली कन्टेक्स्टहरूदेखि लिएर अब यसको रिस्क र हामीले एआईलाई हेर्ने हाम्रो धारणाहरू सबै कुरा राख्यौँ। यो एपिसोड तपाईँलाई कस्तो लाग्यो होइन? हरि र म we are very excited to invite a very special guest in our next episode, so you'll be very happy to see him, let's say. अनि अरू पनि आर्टिस्टहरू हामी ल्याएर तपाईँलाई हामी दुईजना मात्र बोलेर बोर गर्दैनौँ।
नयाँ नयाँ बोर हुँदैन।
हामी अरू मान्छेहरू पनि लिएर आउँछौँ, अरू गेस्टहरू पनि आउँछौँ and we gonna discuss a lot of topics about music, culture, lifestyle, होइन?
हाम्रो सबै
सो यसलाई चाहिँ भनौँ न, डेफिनेटिभ नभएर just trying to have a real conversation with people, त्यही नै भनेर 2026मा हाम्रो एआईको टेक यो थियो होइन?
ए हो, थाहा छैन।
अब अर्को वर्ष के हुन्छ थाहा छैन है। जस्ट डिस्क्लेमर होइन, डिस्क्लेमर दिन नपरोस्।
ए रोबोटले गीत गाउनु बेर छैन त्यहाँ।
त्यही भन्दै चाहिँ म आजको कार्यक्रम हामी यहीँ समाप्त गर्छौँ।
हाम्रो एपिसोड
Thank you so much everybody who listen to here. अनि if you have any other comments and if you want us to talk about any other topics, please कमेन्टमा लेखे हुन्छ।
तल कमेन्टमा लेखे हुन्छ।
Thank you so much. Thank you Hari, thank you, thank you everybody.
Thank you for watching.
See you soon guys, bye.